के ठाउँ अरे हामी जान लागेको? मुर्मा टप जाँदैछौँ। राराको सबभन्दा उच्च भेगमा जाँदैछौँ, जहाँबाट हामी राराको भ्यू देख्नेछौँ। बाटो चाहिँ निकै एडभेन्चरस छ। मेरो बहिनी अप्सरा जोत्दै अगाडि हुनुहुन्छ भने अन्य साथीहरू पछाडि हुनुहुन्छ। अप्सरा औ ठिक छ के होइन? लाग्छ है ज्योति दाजी? जस 4 दिनपछिको आज होइन, आज हामीलाई आनन्द भइरहेको छ। ल मुगुको स्याउकोहरू हेर्नुहोस्, the beautiful scenario over there. यहाँ अब तपाईँको
चलो घोडे चलो जक्कड।
रेस्ट गर्छ थकाइ लागेपछि
यस्तो गर्छ उकालोमा।
भाइ। ल यो पछाडिको यसो साथीहरूको भिडियो खिच्दै, म भिडियो छ यत्तिकै समाएर खिच्दिउँ है।
कहाँ अगाडि कि पछाडि?
पछाडि मैले खिच्छु पछाडिबाट।
बिस्तारै हान।
भाइ यो ठाउँको एक्सप्लेन गरिदेऊ है, ठाउँको बारेमा भनिदेऊ न अलिअलि।
एकदम यहाँको ए एकदम यो मुर्म गाउँ पुग्दैछौँ अब। यहाँ मुर्मको टावरमा जानको लागि उकालो चढ्दैछौँ। एकदम हाम्रो हेर्नुहोस् घोडाहरू हुँदैछ जाँदाखेरि टपमा। के यस्तै हो। अब आउँदैछन् पोखरादेखि राधातालको नजिक छेउबाट हिँड्दैछन्। एकदम सुन्दर राम्रो राधाताल भनेको एकदम अहिले नेपालको सबभन्दा ठुलो भनेको एकदम हाम्रो राधाताल ठुलो हो।
राम्रो छ, सुन्दरता छ। वरिपरि जङ्गलले घेरेको,
वरिपरि जङ्गलै छ,
बिचमा ताल छ।
बिचमा एकदम ताल भइरहेछ। एकदम अहिले हिँड्दैछौँ मुर्मा भर्खर छेउ हुँदै माथि टावरमा हिँडिरहेछौँ। यी चुच्चेमारा भन्ने हाम्रो हिमाल देखिँदैछ। एकदम एकदम हाम्रो
भाइ पछाडि खिच्देऊ पछाडि।
ल आउँदैछन् हाम्रो टोली भन्छन्, 20-22 जना टोली छन्, हिँड्दैछन् उकालोमा मुर्मा टप हुँदै राधाताल हिँड्दै राधाताल हुँदै एकदम हामी हिँड्दैछौँ मुर्मा टप।
पछाडि खिच्दै हुन्छ म्याडम, म त आइहाल्छु। ल हिँड राजा बिस्तारै।
हल्का उता सर।
हो, एउटाले खिचेर भइहाल्यो। बहुत राम्रो लागिरहेको छ, एकदम राम्रो छ भाइ।
एकदम सर हाम्रो
तिमीहरूको छिटै विकास गर्नेवाला योजना छ हाम्रो यहाँ सचिवजी हुनुहुन्छ पछाडि, उहाँले लगानी गर्नुहुन्छ।
एकदम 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 रमाइलो हामी हिँड्दैछौँ राधाताल छोडेर मुर्मा हजुर गाउँमा।
एकदम रमाइलो छ। घोडा चढाइ एकदम राम्रो पनि छ, ठिक हुन परेको छ।
एकदम सर हाम्रो एकदम कस्तो लाग्यो ठाउँ? एकदम राधाताल भनेको सम्झ हाम्रो नेपालको राम्रो एकदम सुन्दर भनेको एकदम राधाताल। एकदम पोखरादेखि आउँदै हुनुहुन्छ हाम्रा दाजु सरहरू। एकदम
यहाँको जनतालाई त्यो बाटो खन्ने पैसा दिएर आयोजना गराउनु पर्ने। हाम्रो गाउँमा जेसिबी ल्याउनु ठाउँ लगेर त्यो सम्म ठाँ लगेर जनतासँगको प्रधानसँग के अरे
यता हेर्ने, यता नि।
एकदम
जनतासँग प्रधानमन्त्री कहाँ लैजाने, कुन जनता आउनु थाहा?
हो, खिच्दै जाऊ है भाइ।
हजुर।
यता पनि एकपल्ट ल्याऊ।
छिटै विकास हुन्छ भाइ। यो ठाउँ यो स्वर्ग हो, हाम्रो नेपालको यस स्वर्ग हो।
हजुर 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 सर। हजुर
हाम्रो चाहिँ यो सरकारमा बस्ने मान्छेहरूको आँखा नपुगेको हुनाले दुःख पाएको अवस्था रह्यो।
हजुर सर। हजुर हजुर
नेपाललाई चाहिँ टुरिज्म कन्ट्री घोषणा गर्ने, तर यहाँ चाहिँ विकास केही नगर्ने।
हजुर सर। यस्तै हो सर।
यो देशमा यो नेताहरू बिग्रेका नेताहरूले चलाएको देशले आज देश दुःख पाइरहेको छ।
हजुर सर। हजुर
अवश्य पनि हाम्रो देश
हाम्रो देश भनेको एकदम यो कुनै दिन बनेको त बन्यो सर, एकदम यो हाम्रो नेताहरूले एकदम भएको सर, यो हाम्रो विकासहरू आउँदै उति खान खोज्छन्, विकासहरू ल्याउन सक्नुहुन्न किन सर?
बन्छ एक दिन। हो, यो
यस्तै भएर हामी जनताहरूलाई एकदम पीडितमा छौँ, यस्तै यही छ सर।
यो देखियो, यो देखियो हाम्रो नेपाललाई अलग बनाएर राखेको अवस्था देखियो।
हजुर
पक्कै पनि हाम्रो देश अब चाहिँ आउने जति पनि आउँछ नि घुम्न आउने ले बुझ्छन् यो समस्याहरू र यो आवाज बुलन्द उठ्नुपर्छ र यो नेताहरूले आफ्नो आँखा खोल्नुपर्ने अवस्था रहन्छ एक दिन चाहिँ।
हजुर सर। एकदम
अगर देशलाई राम्रै बनाउने हो भने यो क्षेत्रलाई चाहिँ धेरै माया गर्नुपर्छ र यसमा सक्दो टुरिज्म ल्याउन भित्राउनको लागि चाहिँ टेक्निकल धेरै कुराहरू यहाँ पुऱ्याउनु पर्ने अवस्था छ, त्यो चाहिँ पुऱ्याउनु पर्छ।
हजुर धन्यवाद।
यो भाइहरूको मेहनतलाई देखेर हाम्रो देशले गर्व गर्नुपर्छ।
एकदम
यो भाइहरू यस्तो अवस्थामा पनि लागिराख्नु भएको छ यो ठाउँलाई चाहिँ संरक्षण गर्नलाई। बहुत खुसी लागिरहेको छ मलाई चाहिँ। यो सबै हामी मिल्दै गयौँ भने पक्कै पनि हुन्छ। हामी घोडामा बस्नुपर्ने बाध्यता के छ भने हामी पहाड चढ्न नसक्ने अवस्थाको कारणले गर्दा हो। अदरवाइज हामी पनि हिँड्थ्यौँ होला, हाम्रो बानी नपरेको कारणले घोडा लिनु परेको छ। ठिकै छ, सबैले बुझ्नु भएको छ समस्यालाई।
एकदम बेस्ट हो, धन्यवाद दिँदैछौँ हामी।
Thank you.
लास्ट अन्तिम भेटौँ, फेरि भेटौँला, धन्यवाद।
हजुर।
मजाले
लौ बन्द गरिदिउँ। लौ सर तपाईँ बन्द अहिले राम्रो रेकर्ड गरिरहेको छु। हो।